आजको मेरो टुर सुरु भइसकेको छ। लगभग अहिले 6:30 भइसकेको छ भनौँ अहिलेको समय चाहिँ। लगभग म यो मौलाली क्रस गरेर यो मौलालीको बजेडी यो पानी यहाँ पुगिसकेको छु। आजको मेरो यात्रा चाहिँ एकदम राम्रो रहनेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु। यो चाहिँ पानीको धारा मौलालीका बासिन्दाहरू। पहिला फेरि पानी निस्किन्थ्यो, अलि यहाँ पनि पानी घट्यो घट्यो जस्तो छ। यहाँको पानी चाहिँ हामी चेक गरौँ है त कस्तो छ। पहाडको पानी पिउनुको मजा नै बेग्लै हुन्छ होइन, एकदम ठन्डो हुन्छ कि अहिलेको यो गर्मी समयमा पनि म पिउँछु है। यो चाहिँ यहाँबाट खेतमा पानी लगाउने नहर हो के हो। यहाँ पनि यसो टुटा फुटाएको छ हेर्नु न, सरियाहरू पुरै निकालेको छ। यो चाहिँ पारी गाउँ पर्छ मौलालीको। यहाँनिर चाहिँ सिँचाइ पोखरी रहेछ। यहाँनिर यति पानी, धेरै पानी छ हेर्नु त। यो पानी पुरै ट्याङ्की फुल भएर चाहिँ यसरी निस्किरहेको छ यो। अनि यताबाट चाहिँ उता सायद यो धानको नै बिन्नेट होला जस्तो लाग्छ मलाई चाहिँ। यहाँबाट चाहिँ यस्तो देखिन्छ मौलाली गाउँ। अनि उता बाख्राहरू गइरहेका छन्, सायद जङ्गलतिर चराउन नै लगिँदैछ होला होइन। त्यो चाहिँ पुरै चट्टानै चट्टानै मेला भनौँ न, गाजो काट्ने मेलाहरू अब यस्तो देखिन्छ। यताबाट पनि देखिन्छ हाम्रो बिचरा टोलका बासिन्दाहरूको मेलो। यो यहाँ पनि अर्को खोला दिले रहेछ है गेट मन्दिरको। पहिलाको चाहिँ हिँड्ने बाटो उताको होइन, अनि यता रोड आइसकेपछि यो बाटो चाहिँ चेन्ज भयो, मान्छे हिँड्ने बाटो पनि। पहिला चाहिँ उता यो बाटो भएर जान्थ्यौँ नि हामी होइन। हरेक कुरा परिवर्तन चेन्ज भयो, मान्छेका हिँड्ने बाटाहरू पनि चेन्ज। मैले चाहिँ यो अब यहाँबाट चाहिँ अन्जाडा टोलको सीमा नै सुरु भइसकेको छ होइन। यहाँबाट कस्ता दृश्यहरू देखिन्छ माथि गाउँतिरका भन्ने पनि तपाईँलाई देखाउँछु म। यो चाहिँ मौलालीको गाउँ हो होइन। अनि उतापट्टि देखिरहेको बडिङको गाउँ, अनि उतापट्टि चाहिँ त्यो दुधिलासँगै त्यो दुधिलामा अलि पर त्यो रुख देखिरहेको जङ्गल छ नि हो, अलि त्यहाँभन्दा अलि डाउनमा चाहिँ सेला गाउँ पर्छ। तर यो डाँडोले चाहिँ छेक्कै देखिँदैन। अन्जाडा यो पुगिसकेको छु। यताबाट पारी सेला गाउँबाट कटान भएर आएको सडक पनि कति रमाइलो देखिन्छ होइन। यहाँबाट यस्तो देखिन्छ। अनि यो चाहिँ जिउलो भइहाल्यो, खेती गर्ने गडाहरू। अनि पारिपट्टि देखिरहेको त्यो चाहिँ नहर हो, यता खोलाबाट लगिएको। अनि यताबाट मेरो गाउँ पनि देखिँदो रहेछ नि, बिचाडा गाउँ पुरै देखिँदैन, केही केही भागहरू मात्र देखिन्छ। यताको रुखहरूले चाहिँ छेक्यो। यो मेरो बिचाडा गाउँ हेर्नु त्यस्तो देखिन्छ कि यो माथिको मन्दिरको खोलादेली होइन। अनि यताबाट यो बाटो हुँदै यो चाहिँ ओख्लीगाड, ओख्लीगाडबाट यता चाहिँ बडिङ थलचोर पर्यो। यो चाहिँ बडिङ गाउँ भइहाल्यो। उताको यो चाहिँ बलहल्ला पनि देखिन्छ होला यहाँबाट, बलहल्ला भयो होइन। यताबाट चाहिँ यो डाँडा जाने रोड भनौँ, माथिबाट आउने रोड यस्तो देखिँदो रहेछ यहाँबाट। यो चाहिँ मेरो ठाल्लेको घर पनि देखिन्छ होला सायद यहाँबाट। यो चाहिँ रुख, घरको आँगनमा भएको रुख अलि हरियो हरियो देखिरहेको छ नि हो। यो चाहिँ मेरो घर वरिपरि भएका सल्लाहका रुखहरू पनि देखिन्छन् यहाँ, यस्तो छ। अनि यो चाहिँ माथि देवलेक जाने रोड, देवलेकका दोकानहरू देखिँदो रहेछ नै के के। यो चाहिँ वाइफाईको एन्टेना र यो नाइट लाइट पनि रहेछ। यताबाट चाहिँ यो रडियोडाहरू, यताबाट चाहिँ यो बाल खेल्ने होइन, अनि यो चाहिँ मेलो यस्तो देखिँदो रहेछ नि। यताबाटका दृश्यहरू चाहिँ मैले तपाईँलाई देखाएँ है त। लगभग अझ मेरो यात्रा लगभग आधा घन्टाभन्दा पनि लगभग 1 घन्टा जति नै लाग्छ होला मेरो गन्तव्य, आजको त्यो गन्तव्यसम्म पुग्नको लागि। म अहिले धेरै गर्मी पनि छैन, शीतल शीतल छ, हिँड्नलाई सहज पनि छ होइन। भिडियो बनाउँदै यहाँका दृश्यहरू तपाईँलाई देखाउँदै म चाहिँ यात्रालाई चाहिँ तय गरिरहेको छु। यता यो पनि सिँचाइ पोखरी नै हुनुपर्छ जस्तो लाग्छ मलाई है। यति ठुलो ड्याम रहेछ यो चाहिँ। अन्जाडा टोलका बासिन्दाहरूको लागि चाहिँ यो सिँचाइको लागि यो पानीको ट्याङ्क। अब यहाँ चाहिँ अन्जाडाको स्कुल हो यो। खै आजभोलि बन्द भएको छ कि के हो, पूर्ण रूपमा चाहिँ बन्द भए जस्तो लागिरहेछ मलाई। यताबाट हेर्दा पनि त्यो संरचना नै अजीर्ण बनिसकेको छ, त्यहाँ बस्न योग्य छैन जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ अन्जाडा टोलका बासिन्दाहरूको मन्दिर माथिनिर होइन, यो चाहिँ गेटहरू बनेको छ, एकदम राम्रो छ नि, सजावट कति राम्रो छ हेर्नु त। एउटा दुईवटा तिनवटा गेटहरू बनेको छ। यहाँ चाहिँ यो स्कुल हो। गोरुहरू चाहिँ गाई र बाछा चाहिँ यसरी यो खेलिरहेका छन्। यो चाहिँ मन्दिर जाने गेटहरू यहाँबाट यस्तो देखिँदो रहेछन् होइन। माथि चाहिँ मन्दिर हो, यो चाहिँ मानव, उता पनि रहेछ अर्को। माथि माथि मेलाहरू गाजो काट्ने अन्जाडा टोलका बासिन्दाहरू। चट्टान चाहिँ खतरा छ कि माथिको हेर्नु त। यहाँनिर ट्र्याक्टर साइड रोकिएको छ, ट्र्याक्टर पार्किङ गरिएको छ यहाँ। त्यो चाहिँ तमाखु, तमाखु के को लागि प्रयोग गरिन्छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ होला। बुढापाकाहरूले चाहिँ गाउँघरमा चाहिँ सुलुवा भन्छन् नि, हो त्यसमा चाहिँ भरेर खान्थे, जस्तै चुरोट बिडी जस्तै नै हुन्छ यो चाहिँ होइन। यहाँका बासिन्दाहरूले चाहिँ खेती गरेको रहेछ। यहाँनिर चाहिँ घोडा छ, खै डर लागिरहेछ कि लखेट्छ कि के हो, यसो चरिरहेछ कि घोडा। म चाहिँ जान्छु, लखेट्छ कि भनेर, तर के गर्दो रहेछ, शान्त रहेछ नि। मलाई डर लागिरहेको थियो कि मनमा। हेर्नु त पहाडको रोड, पहाडको यात्रा गर्नमा चाहिँ कति मजा आउँछ कि। घुमाउरो रोड, डाँडा काँडा, हरियाली होइन, चराहरूको चिरमिरे आवाज, स्वस्थ हावा, कति मजा छ नि होइन र। यहाँबाट यस्तो देखिँदो रहेछ। लगभग म अन्जाडा गाउँ क्रस गरिसकेर चाहिँ अब अर्को टोल पुग्दैछु म। यो यहाँनिर एउटा सानो चरा छ नि, कसरी चरिरहेको छ, डरै डरले हेर्नु न के गर्छ कि भनेर सायद। हेर्नु न कसरी डराई डराई चाहिँ यसले चारो खाइरहेछ कि। हेर्नु न यो चराको नाम चाहिँ के हो, फुटेचुपो भन्छ हामी यसलाई चाहिँ होइन। ल त ल डिँडानिर गइसक्यो है, उड्छ कि उड्दैन यो। यहाँनिर गोरुहरू चाहिँ यसरी चरिरहेका छन्। बाछाले कसरी हेरिरहेछ मतिर, मार्छ कि। बाछाहरू यसरी चरिरहेछन् कि साना साना, हेर्नु त कति राम्रो छ नि यो। धारे सिङ पनि त्यस्तै छ यार यसको त। यो चाहिँ बिजुलीको लाइनमा चाहिँ यसरी यो वाइफाई फाइबर लाइनको चाहिँ जडान भइरहेको छ।
र यहाँबाट चाहिँ टोलसम्म भनौँ न उता 3 नम्बर वडासम्म चाहिँ पुगिसकेको छ। आज अलि माथि देवलेक टोल भनौँ न उता देखिरहेको छ नि, हो त्यहाँ देवलेकसम्म चाहिँ पुग्ने भन्ने कुरा भइरहेछ होइन। त्यो माथि टावर छ नि, हो त्यहाँसम्म। हरेक सेवा सुविधा त थपैदिएछन्, तर अभाव भनेको उही त हो पैसाको होइन र। यहाँनिरबाट यो चिमाडा पुगिसकेका छौँ। यी चाहिँ हिँड्ने बाटाहरू हुन् होइन। मान्छेहरूकोले आवजावतमा नै अब सवारी साधनमा गर्न थालिसकेपछि यसरी चाहिँ बाटाहरूका यसरी भनौँ न मेटिँदै गएका छन्। यहाँ बाटा हिँडेका बाटाहरूका निशानहरू यस्तो छ। यसरी सडक पुगिसकेपछि मान्छेहरूले अलि हिँड्न चाहिँ अप्ठ्यारो लाग्छ नि त, अप्ठ्यारो मान्छन्। त्यही भएर नै बाटाहरू यस्ता बनिसके। अहिले यहाँ हिँडेर चाहिँ रोड जस्तै हुन्थ्यो नि पुरै बाटो, टाढाबाट हेर्दा पनि ल बाटाको मान्छे हिँड्ने बाटो चाहिँ त्यो है भनेर चाहिँ अलग्गै थाहा हुन्थ्यो कि टाढैबाट। अहिले यो बाटोमा हिँड्दा पनि थाहा नहुने अवस्था छ कि। अब म यो गोरेटो बाटो हिँडेर चाहिँ अब रोडमा चाहिँ पुग्दैछु होइन। यो चाहिँ रोड मिलिसकेको छ। यसरी चाहिँ कम्पाउन्ड लगाएको छ यहाँ, एकदम राम्रो छ नि, सुरक्षित चाहिँ खुर्सानी लगाएको रहेछ कि। त्यसरी सारेको छ खुर्सानी नै। बाटाहरू चाहिँ यसरी पिच गरिएको चाहिँ हिँड्नलाई चाहिँ सहज होस् भनेर नै होइन। यो चाहिँ पनि एउटा सुविधा हो, मान्छेहरूलाई एउटा सहजता हो। यहाँनिर चाहिँ यो भलिबल खेल्नको लागि चाहिँ मैदान हो न, नेटहरू चाहिँ लगाएर यसरी खेल्ने रहेछन् यहाँ चाहिँ भलिबल है। यहाँनिरको चाहिँ स्कुल हो जस्तो लाग्छ कि मलाई। यहाँनिर चाहिँ फिल्ड छ होइन खेल्नलाई चाहिँ, भलिबल खेल्नको लागि चाहिँ। अनि यता चाहिँ पुरै टिनका टहराहरू छन् नि। यो अस्थायी रूपमा चाहिँ स्कुल नै हो जस्तो लाग्छ मलाई चाहिँ, मलाई पनि थाहा छैन। एहे यहाँनिर ऐँसेलुहरू पनि यसरी पाकेको रहेछ नि, हेर्नु त। यहाँतिर पनि धेरै फल्दो रहेछ कि ऐँसेलु चाहिँ, पुरै पाकेर चाहिँ पहेँलो भएको छ कि। पहिले हामी बाटोमा हिँडेर जाँदा चाहिँ तल मेरो देखिरहेको छ नि, हो त्यही बाटो हिँडेर जान्थ्यो कि हामी। यहाँनिरको यो बाटो हुँदै तलनिर त्यो नहर आउँछ होइन, त्यो नहर क्रस गरेर चाहिँ त्यहाँबाट जान्थ्यो कि। लगभग अब म ओली गाउँ पुग्दैछु होइन। यो उन्जडा गाउँ क्रस गरिसकेर चाहिँ म ओली गाउँ पुग्दैछु। यहाँबाट चाहिँ उता भण्डेल गाउँको स्कुल यस्तो देखिँदो रहेछ। पिपलको रुख हो जस्तो लाग्छ मलाई चाहिँ त्यो होइन। अनि माथिको जङ्गल पनि कति रमाइलो छ नि। उता चाहिँ त्यो मस्टामानुका टावरहरू, टेलिफोनका टावरहरू, एउटा टावर यहाँनिर छ होइन, एउटा सानो छ, सायद वाइफाईको नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा चाहिँ तलनिर छ, यो तलनिर जङ्गल भएको होइन, माथि डाँडो, कति रमाइलो छ नि। उता चाहिँ देखिने के रहेछ कि यहाँनिर पनि टावर जस्तो देखिन्छ। ए बिजुलीको पोल रहेछ कि यहाँनिर, यस्तो छ कि। यहाँबाट क्लियर देखिँदो रहेछ कि स्याला गाउँको गाउँ चाहिँ यस्तो देखिन्छ कि। माथि जङ्गल होइन, एकदम रमाइलो छ नि यहाँको पनि। माथि घर देखिरहेछ, यो चाहिँ दुधिला। यतापट्टि यता यता आएर चाहिँ बर्निङ हो।
यता यता बिजडा यस्तो देखिँदो। फेरि अर्को घोडा आयो यता। यहाँबाट डुम्री होइन, यो डुम्रीको गाउँभन्दा माथिबाट चाहिँ रोड गएको छ। यही रोड नै हो, म हिँडिरहेको छु नि, हो यही रोड नै हो। अनि यो चाहिँ ओली गाउँ आयो यहाँनिर होइन। त्यसपछि बिच बाटोमा आज म बाटोभरि चाहिँ दृश्यहरू कस्ता देखिन्छन् भनेर म तपाईँले देखाउँदै आजको यात्रा गरिरहेको छु। माथिनिर पुरै चट्टानै चट्टान छ यो भिरभिर होइन। यो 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 त्यहाँभन्दा उतापट्टि जाब्री टोल नै पर्छ। उतापट्टि चाहिँ यो रुखहरू छ नि त्यहाँ पारिपट्टि भनौँ न पछाडिपट्टि चाहिँ। अनि यहाँबाट यसरी उता आएको छ यहाँबाट। अनि यो डाँडो हुँदै उतासम्म चाहिँ चौधारी। यसले मलाई मार्नलाई कस्तो गरिरहेछ। यो चाहिँ रोड, यो चाहिँ ओली गाउँ टोल पर्छ होइन। तर यहाँ रुखै रुखले चाहिँ छेकिरहेको छ क्या, खासै घरहरू देखिँदैन यहाँ होइन। यहाँबाट तलसम्म चाहिँ यो गाउँ नै पर्छ। बाख्राहरू चाहिँ आउँदैछन्, मार्छ के हो। पानी चाहिँ एकदम स्पिडमा आइरहेछ कि हेर्नु न। यहाँबाट यस्तो देखिँदो रहेछ ओली गाउँ होइन। अनि लगभग उता देवलेकबाट हिँडेर चाहिँ म यहाँ पुगिसकेको छु। यहाँनिर यो नेचुरल प्रकृतिले दिएको होइन गुफा कति राम्रो छ नि। यो यहाँबाट तपाईँ यहाँ दुईवटा पिल्लर लगाएर चाहिँ यत्तिकै छ, पहिलेदेखि नै धेरै वर्ष भइसक्यो। लगभग घर निर्माण गर्नको लागि नै हो जस्तो लाग्छ होइन। पछि चाहिँ छोडिएको नै हुनुपर्छ यसलाई चाहिँ। लगभग अब म यो रोड भनौँ न, यो डाँडो देखिरहेको छु नि, यो रोड नै हो, त्यहाँ पुग्नेछु म। मैले जानुपर्ने त्यही बाटो नै हो। ल म हिँड्छु है त। म चाहिँ यो 4 नम्बर वडा कार्यालयमा पुगिसकेको छु। यो चाहिँ दुर्गाथली गाउँपालिका वडा नम्बर 4 को कार्यालय हो। यस्तो छ। सरकारी भनेपछि भनौँ न, सार्वजनिक भनेपछि त मान्छेले वास्ता नै गर्दा रहेनछ। यो बोर्ड पनि त कहाँ राख्नुपर्ने हो होइन। यो बोर्डको साइनबोर्डको अवस्था हेर्नु, यदि माथि राख्नु थियो भने माथि पनि नराखे भनौँ न, नराखे पनि हुन्थ्यो होला नि। कसरी चिन्ने त अनि यो कार्यालय हो भनेर चाहिँ। लगभग म यो डुङ्ग्री टोलमा पुगिसकेको छु म। यहाँको भैरव आधारभूत विद्यालय दुर्गाथली गाउँपालिका 4 मा पनि लेखेको छु म, यसले देखाउँछु यो होइन। 2032 सालमा चाहिँ स्थापित भएको रहेछ यो स्कुल चाहिँ। अनि अर्को तलनिर चाहिँ प्राइभेट स्कुल, यो चाहिँ बोर्डिङ स्कुल छ यहाँनिर होइन। यसरी स्कुल नजिक स्कुल, सरकारी स्कुल नजिक प्राइभेट स्कुल यसरी थपिँदै जाँदा विद्यार्थीहरूको सङ्ख्या घट्दै जाँदा लगभग यहाँका सरकारी स्कुलहरू चाहिँ मर्ज हुनुपर्ने अवस्था नै आएको छ होइन। बोर्डिङमा लगानी लगाउनुभन्दा चाहिँ सरकारी स्कुललाई चाहिँ पहिलो प्राथमिकतामा राखेर चाहिँ सबैले यो कुरालाई चाहिँ मध्यनजर गर्यो भने चाहिँ तर नहुने भन्ने चाहिँ केही हुँदैन कि। सरकारी भनेपछि सार्वजनिक भनेपछि सबैले चाहिँ भनौँ न कुनै केयर नै गर्दैनन्, त्यही भएर पनि हो जस्तो लाग्छ मलाई चाहिँ। यताबाट जस्तो देखिन्छ यो सिनहरू, यो माथिका टावरहरू तपाईँलाई देखाइरहेको थिएँ नि, यहाँबाट चाहिँ कस्तो देखिँदो रहेछ है त हेरौँ। यहाँनिर अर्को पनि रुख हो कि के हो छ। अनि यहाँभन्दा अलि माथिको टावर, दुईवटा टावर छ, एउटा सानो एउटा ठुलो होइन। यो चाहिँ गाउँ पारीको भन्ड्याल गाउँ, अनि उता उता देखिने यो चाहिँ गाग्रीपाटाको गाउँ हो होइन। यहाँनिर अलि रुखले छेक्यो देखिँदैन। यो चाहिँ डुङ्ग्रे गाउँ पनि अलि यहाँबाट अलि देखिँदो रहेनछ, यहाँबाट अलि डाउन पर्दो रहेछ कि। अब म रोडै रोडको यात्रा केही समयको लागि टुङ्ग्याएर चाहिँ म यो गोरेटो बाटोमा चाहिँ हिँड्छु है त। यो बाटो जान्छु म। पहिला हामी यो रोड आउनुभन्दा अगाडि चाहिँ हामी यही बाटो हिँड्थ्यौँ नि, यो बाटो हिँडेर चाहिँ हामी जान्थ्यौँ होइन। अनि पिठ्युमा चाहिँ भारी बोक्दै गहुँ चामल नै भनौँ न बजारबाट लिएर आउँदा चाहिँ हामी यही बाटो हुन्थ्यो। अनि यहाँनिर यो थकाइ मार्ने शीतलता चौतारी थियो कि हामी यही बाटो हिँडेर चाहिँ मुरीबगरको बजार जान्थ्यौँ त्यो समयका दिनहरू होइन। लगभग अहिले बाटोहरू चेन्ज भयो, समय चेन्ज भयो, सबै चिज चेन्ज भयो, तर यहाँ हामी हिँड्ने बाटोका केही अंशहरू बाँकी छन्। समयमा पिठ्युमा भारी चामल गहुँका भारी बोकिरहँदा हाम्रो थकाइ मेट्ने ठाउँ चौतारो जस्तै भनौँ न यहाँनिर थियो। यो सल्लाहका रुखहरू पनि साना साना थिए, यति ठुला भइसकेछ होइन। यहाँनिर बस्थ्यौँ किनकि यहाँनिर अलिक शीतल हुन्थ्यो नि त होइन। यहाँनिर बस्थ्यौँ कि त्यो समयका दिनहरू। आज यही बाटो हिँडिरहँदा ती दिनहरू याद आए मलाई पनि होइन। मुरीबगरको बजार अनि थकाइ मेट्ने भनौँ न, थकाइ मेट्ने यी चौतारीहरू आज यसरी पुरिएछन्, यसरी चाहिँ भनौँ न चिन्नै नसकिने भएछन्। यी बाटाहरू पनि यसरी चिन्नै नसकिने भइसकेका छन् है। समयको खेल न हो, समय अनुसार हरेक चिज परिवर्तन हुन्छ, चेन्ज हुन्छ भनेर भन्थे नि, हुन पनि हो जस्तो लाग्छ कि आज चाहिँ त्यो अनुभूति मलाई चाहिँ भयो। यो बाटो हिँड्थ्यौँ हामी बिहानै पिठ्युमा भारी लगाएर, ल है अब चाहिँ शीतल छ बिहानै हिँड्नुपर्छ अथवा भोलि बिहान चाँडै नै बजार जानुपर्छ, पछि चाहिँ दिउँसोतिर असाध्यै घाम हुन्छ भनेर भन्थ्यो कि ती दिनहरू चाहिँ अब भनौँ न त्यो बितेका दिनहरू चाहिँ फर्केर आउँदैनन् होला जस्तो लाग्छ मलाई चाहिँ। लगभग अहिले यसरी सडक टोल टोल घर घरमा पुगिसकेको छ होइन। त्यही भएर पनि त अहिले मान्छेहरूले अब पिठ्युमा भारी लगाउन नै छोड्नु पर्ने अवस्था भनौँ, त्यो त अटोमेटिक नै बनिसक्यो कि। यो चाहिँ डुङ्ग्रे टोल हो, यहाँबाट यस्तो देखिँदो रहेछ होइन। जताततै मकै छरेर अथवा यहाँतिर चाहिँ भनौँ धान लगाउने अथवा धान लगाउनको लागि बेर्नाहरू चाहिँ यसरी लगाएको छ। यो अब हाम्रोतिर चाहिँ मकै छरिन्छ, यतातिर चाहिँ यो धानको बेर्नाहरू चाहिँ यसरी छरिएको छ होइन। केही समयपछि, केही महिनापछि चाहिँ यसरी पुरो यो जिउलोमा चाहिँ रोपाइँ गरिन्छ कि धान उत्पादन गरिन्छ। यहाँतिर चाहिँ धान खेती गरिन्छ। लगभग उतातिर पनि गोरुहरू जोतिरहेछन् नि।
बाख्राहरू पनि चरिरहेछ। यो हामी हिँड्ने बाटो यस्तो भएछ नि, हेर्नु त यो पुरै चेन्ज भएको छ के। यहाँनिर चाहिँ पानीको ट्याङ्की थियो होइन, यसरी अहिले चाहिँ यसरी पुरै पुरिएको रहेछ। यहाँनिर थियो कि पहिला हामी उता भारी राखेर चाहिँ अथवा यतै यो वालहरूमा ढुङ्गाहरूमा भारी राखेर चाहिँ पानी पिउनको लागि चाहिँ आउँथ्यौँ है। लगभग अब म रोड पुग्दैछु है, यो रोड अब म रोडमा पुगिसकेको छु। यहाँनिर चाहिँ के भइरहेछ, आइमाईहरू बसिरहेछ नि। लगभग अब म चौधारी पुग्न केही समय मात्र बाँकी छ होइन। म यहाँबाट चाहिँ तलका जिउलाहरू, यहाँको एरियाहरू कस्तो देखिन्छ भनेर चाहिँ, ठाउँहरू कस्तो देखिन्छ भनेर चाहिँ तपाईँलाई देखाउनेछु म होइन। उता यहाँतिर अब धान रोप्ने काम चाहिँ केही महिनापछि सुरु हुन्छ। यो चाहिँ हरियो हरियो देखिरहेको यो चाहिँ धानको बेर्ना हो भने यहाँ चाहिँ यो खेतहरू यसरी गोरु जोतेर चाहिँ अब यो पानी लगाएर गोरु लगाएर चाहिँ जोतेर चाहिँ होइन, अनि त्यत्तिकै छोडेर केही समयपछि भनौँ केही महिनापछि यहाँ चाहिँ पुरै रोपाइँ गरिन्छ कि धान रोप्ने काम हुन्छ। त्यही भएर चाहिँ यसरी गोरुहरू चाहिँ जोतिरहेछन् यहाँका स्थानीयहरूले चाहिँ। यो तपाईँले यसरी देख्न सक्नुहुन्छ। यताको यो गाउँ चाहिँ अहिले क्लियर देखिन्छ कि रुखै रुखले पुरै घर चाहिँ देखिँदैन, तर यहाँको एरिया भनौँ टोलको बासिन्दाहरूका घरहरू कति छन् भनेर चाहिँ यहाँबाट चाहिँ यसरी हेर्न सक्छ। यो चाहिँ गाग्रीबाट टोल नै पर्छ यो होइन। यो जिउला खेत, यता मान्छेहरू टन्नै आएको छन्, पुरै सामान भारीका भारी बोकेर चाहिँ आइरहेछन्। लगभग म अब यहाँ चौधारी पुग्न केही समय मात्र बाँकी छ। म यो रोडभन्दा पनि तलपट्टिको यो पुरानो बाटो भएर चाहिँ जान्छु म होइन। यता चाहिँ पुरा महिलाहरूले चाहिँ के गरिरहेछन् कि, बिउ निकालिरहेछन् कि जस्तो लाग्छ कि मलाई चाहिँ। हेर्नु त, यो पुरै बिउ नै निकालिरहेछन् कि के हो, बेर्ना यस्तो देखा है। अनि यो बाटो हिँडेर रमाइलो गरिएको आफ्ना साथीभाइहरूसँग होइन। कति भनौँ न, कतिलाई चाहिँ याद छ, तपाईँले याद छ भने चाहिँ भन्नुहोला है। फेरि यहाँबाट चाहिँ यो उताको जुजी एरियाको यो जिउलो यता यस्तो देखिन्छ होइन। यहाँबाट यस्तो देखिन्छ कि उता ट्र्याक्टर पनि जोतिरहेछन् कि के हाते ट्र्याक्टर सानोवाला आवाज आइरहेछ होइन। त्यो चाहिँ कहाँनिर जोतिरहेछ भन्ने कुरा चाहिँ रुखले चाहिँ देखिँदैन, सायद यो रुखमा नै हो कि जस्तो लाग्छ कि मलाई चाहिँ। यहाँनिर यो चाहिँ जोतिरहेछ नि, यसैमा हो कि के हो, आवाज आइरहेछ। यो चाहिँ जुजी एरियाको जिब्लो यस्तो देखाउँछ, यस्तो रमाइलो। यो लगभग किसानहरूलाई कामको चटारो छ होइन। यसरी गोरुहरू जोत्नदेखि लिएर अब केही समयपछि रोपाइँ हुन्छ, झन् कति रमाइलो हुन्छ नि यहाँबाट यसो हेर्नलाई चाहिँ, मन नै आनन्दित बन्छ कि। यहाँनिरको चाहिँ यो इलाका प्रहरी कार्यालय दुर्गाथलीको भवन हो होइन।
अनि यताको यो चाहिँ चौधारीको स्कुल रङरोगन गरेर चाहिँ कति चिटिक्क देखिन्छ बाहिरबाट चाहिँ, खै भित्री कस्तो छ होइन, त्यो त यहाँका स्थानीयहरूलाई थाहा होला। साह्रै रमाइलो छ नि पिपलको रुख यो है। लगभग पहिलाको यहाँ थियो बाटो, आजभोलि बन्द गरेर रहेछ कि यहाँ चाहिँ बाटो रहेनछ। चारो खोजिरहेको छ कि त्यसले चाहिँ खानेकुरा होइन। हेर्नु हेरेर अब त्यहाँनिर चाहिँ कसरी उक्लिन्छ है, हिँडेर जान्छ कि त्यो। फेरि ए यहाँनिर चाहिँ बङ्गुरको खोर रहेछ कि यो सुँगुर यसरी पडिरहेछ। दुईवटा रहेछ त, एउटा कालो होइन, त्यही ठुला ठुला हुन्छन् कि बङ्गुरहरू। यो चौधारीमा पुगिसकेको छ। यहाँनिर चाहिँ खाने पानीको चाहिँ ट्याङ्की रहेछ। खै यो ढाकन चाहिँ निकालेर उता छेउमा राखेको छ, खै किन हो यो चाहिँ? यो चाहिँ रोड रहेछ यहाँ मन्दिरसम्म जानुको लागि हो कि खै कतासम्म हो। यहाँनिर कसरी साह्रै राम्रो थियो नि, यहाँनिर मन्दिरसम्मको लागि रहेछ कि। पुरै यो कोटान गरिएको छ यो। ल मन्दिर थप भनौँ न यसलाई चाहिँ यसको स्तर उन्नति गर्नको लागि नै हो जस्तो लाग्छ मलाई चाहिँ। यहाँनिर चाहिँ मन्दिर हो। फोटो खिचेर हाल्ने पनि गर्नुहुन्छ। तलदेखि पुरासम्म पुरै रेलिङ छ कि होइन। यसरी भत्काउने काम चाहिँ भइरहेको छ। म जान्छु है त यो बाटोमा चाहिँ। यो पुरै यस्तो बनिएको छ। यो चाहिँ भत्काउने काम चाहिँ भइरहेको छ। किन हो भन्दा अब मापदण्ड भन्दा पनि यो सार्वजनिक जमिनमा चाहिँ यो घर बनेका छन् भने यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ हटाउनुपर्छ भन्ने सरकारको निर्णयलाई नै पालना गरिएको जस्तो लाग्छ है। त्यहाँको।